कोइन्सिडेन्स भनौँ कि खै के भनौँ, अब रातिको 12 बज्नको लागि चाहिँ 1 मिनट रहेछ। अब यो बेलामा संवेदनाको डिजाइन चाहिँ डाउनलोड गरेर एडिट गर्न सिकाउँदैछु म। अब यो डिजाइन डाउनलोड गर्नको लागि चाहिँ तपाईँको लेफ्ट साइडतिर हेर्नुभयो भने चाहिँ एउटा डाउनलोड आइकनको बटन छ यहाँनिर है। तपाईँले यो आइकनमा चाहिँ क्लिक गर्ने बित्तिकै तपाईँको डिभाइसमा यो डिजाइन डाउनलोड हुन्छ। यदि डाउनलोड भएन भने कि त तपाईँले प्याकेज लिनुभएको छैन, कि त प्याकेज लिँदाखेरि जुन इमेल मलाई दिनुभएको थियो त्यो इमेल त्यहाँ लगइन छैन, नभए 101% डाउनलोड हुन्छ। जस्तै यो डिजाइन डाउनलोड भयो, अब यसलाई मैले सेलेक्ट गरिरहेको छु अनि मैले राइट क्लिक गरेँ, त्यस पछाडि ओपन विथमा क्लिक गरेँ, त्यस पछाडि आफ्नो फोटोसप भर्जनमा चाहिँ यसलाई मैले क्लिक गरेर खोलेँ। अब यति हुने बित्तिकै यसको सबै लेयर सुत्दै नै आउँछ तपाईँलाई। अब यहाँबाट तपाईँले टेक्स्ट, इमेज, कलर सबै नै तपाईँले चेन्ज गर्न मिल्यो। यता लोड पनि भइसकेछ। अब जस्तै तपाईँले हरेक डिजाइनमा चाहिँ सुरुमै गर्नुपर्ने कुरा भनेको चाहिँ यो लेयर प्यानलमा चाहिँ एउटा डिलिट डिस भन्ने एउटा लेयर छ, यसलाई तपाईँले क्लिक गरेर चाहिँ डिलिट गरिदिने, तपाईँको किबोर्डको डिइएल लेखेको बटन थिचेर डिलिट गरिदिने। अब यहाँबाट तपाईँले यो सेपहरूको पनि कलर चेन्ज गर्न सक्नुहुन्छ, तर यो कलर आफैमा अलिकति युनिक छ, यत्तिकै छोडिदिँदाखेरि पनि बेस्ट हो। यदि होइन, जस्तै तपाईँलाई सहकारीको लागि चाहिएको हो भने त अलिक हरियो टाइपको पार्नु पऱ्यो नि त। जस्तै मैले यो सेपमा क्लिक गरिरहेको छु, मैले जुन सेपमा क्लिक गरेँ त्यही लेयरमा जान्छ। जस्तै मैले यो सेपमा क्लिक गरेँ, यो लेयरमा गयो। अब यो सेपमा चाहिँ म डबल क्लिक गर्छु अनि कलर पिकर आउँछ। जस्तै ल यस्तै त हुन्छ सहकारीको हरियो हो। अब यतापट्टिको सेपलाई पनि मैले त्यही गरेँ, सेलेक्ट गरेँ, त्यही लेयरमा गयो, डबल क्लिक गरेँ। योपल्ट त अझै मलाई सजिलो छ। कलर पिकरलाई चाहिँ मैले यहाँबाट होइन, मैले डाइरेक्टली पहिलाकै कलरबाट सेलेक्ट गरेर कलर पिकरबाट कलर चेन्ज गरेँ। अब यो माथिको भाग पनि एडिटेबल नै हो। जुन यो बक्सा छ, यो बक्सा छ, सायद यो पनि एडिटेबल हो, तिनवटै कुरा एडिटेबल हो। जस्तै चेक गरी हेरौँ है त। जस्तै यो सेपमा मैले क्लिक गरेँ, अब यसमा मैले डबल क्लिक गरेँ, हजुर यो पनि तपाईँको फुल्ली एडिटेबल हो। यसबाट तपाईँले आफ्नो आवश्यकता अनुसार जे पनि तपाईँले चेन्ज गर्न सक्नुभयो। अब टेक्स्ट एडिट गर्न त सबैभन्दा सजिलो पार्ट भइहाल्यो फोटोसपको। तपाईँलाई जुन टेक्स्ट मनपर्छ त्यसैमा डबल क्लिक गर्ने, चेन्ज भइहाल्छ। अब अलिकति तपाईँलाई अप्ठ्यारो चाहिँ कहाँनिर हुनसक्छ भने यो दुईवटा कुरामा अप्ठ्यारो हुनसक्छ। एउटा भनेको इमेज कसरी चेन्ज गर्ने, अर्को भनेको लोगो कसरी चेन्ज गर्ने। लगभग लगभग दुइटैको प्रोसेस त केही हदसम्म उस्तै उस्तै नै हो। सुरुमा चाहिँ हामी इमेज चेन्ज गर्न सिकौँ। यदि तपाईँले मेरो अगाडिको पनि धेरै भिडियो हेर्नुभएको छ र तपाईँले क्लिपिङ मास्क भन्ने कुरा बुझ्नुभएको छ भने त तपाईँले बुझि नै सक्नुभयो, मैले बुझाउनु पर्दैन। यदि हेर्नुभएको छैन, यो पहिलोचोटि हो भने म तपाईँलाई क्लिपिङ मास्कको सहायताले चाहिँ यो इमेजलाई कसरी चेन्ज गर्ने भनेर देखाउँछु। जस्तै मैले यो इमेजमा सेलेक्ट गरेँ, अब मैले सेलेक्ट गर्ने बित्तिकै अटोमेटिकली तपाईँको त्यही लेयरमा गयो। यो लेयरलाई म जुम गरेर अलिकति देखाउँछु है त। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ त्यो लेयरमा चाहिँ के छ भने एउटा सानो यो तीर जस्तो आइकन छ, यसैलाई नै भन्ने हो क्लिपिङ मास्क। अब मैले आफूले चाहेको फोटोलाई पनि यही ठाउँमा ल्याउनु पर्यो र मैले राखेको फोटोमा पनि यस्तै तीर जस्तो आइकन लाउनु पर्यो। जस्तै यहाँ पनि देखाइरहेको छ क्लिपिङ मास्क एप्लाइड भनेर। एउटा रफ फोटो लिएर आऊँ है त। जस्तै यो इमेज भयो, अब यसलाई चाहिँ मैले ड्र्याग एन्ड ड्रप गरेर चाहिँ त्यो प्रोजेक्टमा चाहिँ लानु पर्यो। जस्तै ड्र्याग एन्ड ड्रप गरेँ, यहाँ ल्याएर राख्थेँ। तपाईँले लोगो चेन्ज गर्नलाई त यति नै हो। अब फोटो चेन्ज गर्नलाई चाहिँ अलिकति थोरै अलिकति हातको अभ्यास पनि चाहिन्छ यहाँनिर। हो, यो नयाँ फोटो हो हाम्रो। अब मैले यसलाई के गरेँ भने मेरो माउसले चाहिँ तपाईँको बिस्तारो अलिकति बिस्तारो मुनितिर राखेँ। अब हेर्नुहोस्, तपाईँको यसमा पनि ठ्याक्क एरोवाला आइकन लाग्यो, हेर्नुहोस् त्यहाँ है हो। अब यो पुरानो फोटोलाई चाहिँ म हाइड गरिदिन्छु। जस्तै यहाँनिर भयो पुरानो फोटो, यसलाई मैले क्लिक गरेर हाइड गरिदिएँ। अब यो नयाँ फोटोलाई चाहिँ म कन्ट्रोल टी प्रेस गरेर आफ्नो आवश्यकता अनुसार ठ्याक्क सेट गर्छु। अब तपाईँले यति जानिसके पछाडि त तपाईँले लगभग लोगो त त्यत्तिकै पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँलाई म एउटा कुरा देखाउँछु ल, कहिलेकाहीँ कस्तो खाले केस आइदिन्छ भने जस्तै यही केसमा हेरौँ न, यो इमेजलाई चाहिँ मैले ठ्याक्क सेट गर्न खोजेँ तर इमेजको टाउको मात्रै भयो। अब मैले यहाँ अलिकति थोरै आइक्यू लाउनु पर्यो। कसरी भन्नुहुन्छ भने जस्तै यसलाई मैले अलिकति थोरै सानो पारेँ। अब जुन यो पछाडिको कालो भाग देखिरहेको छ यसलाई अझै जुम गरेर देखाएँ, जसरी यो पछाडि कालो भाग देखिएको छ यसलाई मैले यसको यो सेपै न हो यो, यसको त मैले कलरै चेन्ज गरेर पनि सेतो पारिदिन सक्छु। जस्तै यो सेपमा मैले डबल क्लिक गरेँ, यहाँनिरबाट लिएर आएर राख्थेँ। ल मिल्यो नि त कुरो होइन, कहिलेकाहीँ यसरी पनि मिलाउन चाहिँ सकिन्छ। अब आयो कुरा लोगो चेन्ज गर्ने। लोगो चेन्ज गर्नलाई प्रायः लोगोको ग्रुप त मैले सबैभन्दा माथि राखिदिएको हुन्छु। ए यसमा चाहिँ लोगोको त्यो ग्रुप भनेर छुट्याएको रहेन रहेछ, नभए मैले चाहिँ अरूमा चाहिँ माथिबाट जसरी यो टेक्स्टको चाहिँ तपाईँको ग्रुप छ त्यसरी नै मैले लोगोको पनि एउटा बेग्लै ग्रुप चाहिँ बनाइदिएको हुन्छु। यसमा रहेन रहेछ, तर खैर केही छैन, एडिट त गर्न मिलिहाल्छ। जस्तै मैले यो लोगोमा क्लिक गरेँ, अब यहाँनिर अटोमेटिकली त्यो लेयरमा गएँ। अब यो पहिलाको लेयरलाई म आँखा जस्तो आइकनमा क्लिक गरेर हाइड गरिदिन्छु। त्यस पछाडि मैले राख्न चाहेको लोगोलाई चाहिँ जस्तै एकछिनको लागि यसैलाई मानौँ लोगो, यसलाई चाहिँ मैले ड्र्याग गर्दै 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 यहाँ ल्याएर राखेँ र ठ्याक्क मलाई जत्रो साइजको चाहिएको हो मैले त्यत्रै साइजको पारेर यसलाई सेट गरेँ। ल जा त यसरी चाहिँ तपाईँले लोगो पनि चेन्ज गर्न सक्नुभयो, इमेज पनि चेन्ज गर्न सक्नुभयो। टेक्स्टको कुरा त एकदमै सजिलो, जुन मन लाग्छ त्यसमा डबल क्लिक गर्ने, आफ्नो टेक्स्ट चेन्ज गर्ने, कलर पनि चेन्ज गर्न मिलिहाल्छ। ल म पनि अब सुत्नु पर्यो, म पनि अलिक टाइम टेबल मेन्टेन गर्न खोजिरहेछु। जहिले 2-3 बज्ने, जहिले 2-3 बज्ने, अब त्यसरी हुँदैन। अलिकति म्याक्सिमम् 12 टु साढे बाह्रसम्म काम गर्ने, त्योभन्दा बेसी नगर्ने भन्ने सोच हो। ल गुड नाइट। अब भोलितिर अरू केही नयाँ भिडियोहरू बनाएर म हालिदिन्छु। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अब भनी त राख्नु पर्दैन, बुझ्नु नै भएको छ। ल बाई बाई।